ल साथीहरू नमस्ते, बोधवार्ता लाइभको यो विशेष श्रृङ्खलामा आज मलाई अलिकति स्वास्थ्यले साथ दिइरहेको छैन, तैपनि म प्रयास गर्दैछु धेरै दिनको ग्याप पछाडि। अनि आज अलिकति चर्चा गरौँ छुटेको विषयहरूमा भनेर म बसेको छु। आज अलिक छोटो हुन्छ होला। ल, यस विषयमा यस बिचमा हामीले बोधवार्ता लाइभ नगरेको बिचमा के के भयो डेभलपमेन्ट, त्योमध्ये दुईवटा महत्त्वपूर्ण डेभलपमेन्टको म आज चर्चा गर्छु है। एउटा भनेको अमेरिकाको क्यालिफोर्नियामा एकदमै ठुलो आगलागी भयो, जङ्गलमा आगलागी, जङ्गलमा, बस्तीमा, सहरमा एकदम ठुलो धनजनको क्षति भइरहेको छ। अहिले पनि आगो अझै निभेको छैन। त्यसले यो बदलिँदो जलवायुको बिचमा तपाईँ हाम्रो भविष्य के छ भन्ने बारे के भन्छ भन्ने एउटा विषय छ। दोस्रो भनेको गाजामा युद्धविरामको अहिले चर्चा चलिरहेको छ। आशा गरौँ एक दुई दिनमा त्यहाँ वार्ता टुङ्गिएर युद्धविराम सुरु होस् भन्ने। अब ढाँटको निम्तो खाइ बताउनु भने जस्तो छ, तर पनि अब एकदमै लामो अँध्यारो टनेलबाट अब चाहिँ अलिकति लाइट देखिएको हो कि भन्ने जस्तो जस्तो 1.5 वर्षै हुन लागिसक्यो। अनि यो दुईवटा विषयमा म आज चर्चा गर्छु है। पहिलो विषयमा चाहिँ मलाई के लाग्छ भने लस एन्जल्स र वरिपरि अहिले अमेरिकामा जे भइरहेको छ त्यो सिङ्गो पृथ्वीको भविष्य हो। तापक्रम बढ्दै गएसँगै हाम्रो वायुमण्डल बेसरी तात्दैछ। ताते पछाडि त्यसले अब यो हावाहुरी चल्ने भनेको प्रेसर ग्रेडियन्ट, प्रेसर डिफ्रेन्सले हो दुईवटा ठाउँमा। त्यो जति बढ्यो त्यति धेरै जोडले हावा चल्छ। अनि त्यो हावा चल्ने जति जोडले हावा चल्यो त्यति धेरै, अनि खास गरी यो सुक्खा कन्डिसनहरू भएको बेलामा आग लागि फैलिन्छ है। त्यस हिसाबले अहिले लस एन्जल्स र वरिपरि त्यहाँ जे भइरहेको छ त्यसलाई इन्टु 1000 गऱ्यो भने त्यो कुरा आजको 10 वर्ष 15 वर्ष पछाडि साधारण रियल टाइममा एकैचोटिमा त्यस्तो आग लाग्यो 1000, 1500, 2000। र वर्षभरि वर्षको विभिन्न ठाउँमा विभिन्न ठाउँको गर्मी सिजनमा भएको आगलागीहरूको म्याप बनाउने हो भने अथवा त्यसको रेकर्ड राख्ने भने चाहिँ अब दसौँ हजार त्यत्रो खालको आगो लागिरहने, जलिरहने, मान्छेको जनधनको क्षति भइरहने। अब हामी गइराखेको भविष्य त्यस्तो हो। खास गरी त्यो एकदमै डरलाग्दो ऊ देख्नु भएको हुनुपर्छ तपाईँहरूले, त्यो ठुल्ठुलो ज्वालामा बस्तीहरू हुर्किराखेको फोटो भिडियोहरू, त्यो पनि हाम्रो भविष्य हो। त्यो अहिले त्यहाँ चाहिँ खास किसिमको मौसम हुने ठाउँ भएको हुनाले त्यहाँ बढी भयो, तर त्यसबाट सुरक्षित कोही पनि छैन संसारभरि है। नेपालको कुरा गर्ने भने अब हामी नेपाली झ्याप्पै आगो लगाउन, आगोमा सबै कुराको समाधान देख्छौँ हामी। जे पनि आगो लाएर जलाइदिएपछि मात्रै सफा हुन्छ भन्ने त्यस्तो खालको छ नेपालीहरूको चेतना। जङ्गलमा आगो लगाउन अब सुरु हुने बेला भएको छ। अनि त हाम्रा जङ्गलहरूमा पनि त्यसै गरिकन निभाउन नसकिने खालको आगलागी हुने, बस्तीमा पस्ने, अलिअलि त्यो सुरु भइ पनि सकेको छ। त्यस पछाडि जङ्गल जडेर खरानी नै हुने आगलागीमा, भुइँको पात पत्कर मात्रै नजल्ने, अनि त्यो जोखिम नेपाललाई पनि एकदमै ठुलो छ। अमेरिकामा अहिले भए जस्तै त्यसको सबैभन्दा ठुलो र दीर्घकालीन असर भनेको जहाँ आगलागी भयो त भयो, नभएको ठाउँ पर पर पनि धेरै टाढासम्म पनि पुरा अन्धकार, दिउँसै दिउँसै अँध्यारो हुने गरी त्यो घाम छेकिने है, सूर्य कहाँ हो कहाँ हो, दिउँसै अँध्यारो हुने गरी। एक दुईवटा फोटो मैले देखाएको थिएँ अघि, मैले गर्न बिर्सेछु, होइन भने म तपाईँहरूलाई सेयर गरेर देखाउँथेँ। अनि त्यो पनि हाम्रो भविष्य हो। त्यो त अलिअलि नेपालमा भइसकेको छ है, अनि त्यो अझ धेरै हुनेवाला छ आउँदा दिनहरूमा है। अनि त्यसो हुनाले बरु यो पृथ्वी तात्दै गएछ, जलवायु सङ्कट बढ्दै गएसँगै समुद्री सतह बढ्छ भन्ने पनि हामी आजभन्दा 10, 15, 20, 25 वर्ष पहिला भन्दै आएको हो है। जङ्गलको डढेलो यति विकराल, यति भयानक होला र यसले यति बर्बाद पार्ला भन्ने चाहिँ आजभन्दा केही वर्ष अगाडिसम्म पनि धेरैजना मान्छेको सोचाइ त्यतातिर जाँदैन थियो। अब बिस्तारै चाहिँ हाम्रो भविष्यको एकदम इन्टिग्रल पार्ट बन्दै गइराखेको छ। त्यसले धनजनको क्षति हुन्छ भन्दा बित्तिकै तपाईँ हामीलाई याद आउँछ, अर्कै मान्छे मर्छ भन्ने याद आउँछ कि।
त्यो पनि नेपालीहरूमा अझ एक्स्ट्रा छ। केही पनि नराम्रो त के हुन्छ, मलाई त हुँदै हुँदैन, अरूलाई हुन्छ भन्ने हामी सोच्छौँ, तपाईँ हाम्रो आफ्नै ज्यान जान सक्छ। यो कुरा म किन भन्दैछु भने पोहोर साल फागुनमा हामी यहाँदेखि तनहुँसम्म जाँदै थियौँ है। तनहुँसम्म जाँदै गर्दाखेरि बाटोमा कति ठाउँमा घरको पछाडिबाट सुरु गरेर भी आकारमा आगो जलिरहेको थियो के है। भी भनेको ठ्याक्क आफ्नो घरको पछाडिबाट खरबारीमा मान्छेले आगो लाउन सुरु गर्यो, सुरु गरेपछि बिचको जलेर दुईतिर फैलिँदै जाँदाखेरि त्यो भी आकारमा हुन्छ क्या। अनि त्यसले जता जता बाँकी छ तिनीहरूलाई जलाउँदै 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 त्यसरी यसरी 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 जान्छ नि त माथि माथि। ट्रेस गऱ्यो भने ठ्याक्कै घरको पछाडि पुग्ने है। अब त्यस्तो सास फेर्न गाह्रो भइराखेको छ देशभरि सबैजनालाई, वायु प्रदूषणको विश्व राजधानी भइसकेको छ। तर हामी ठ्याक्कै आफ्नो घर पछाडिबाट सुरु गरेर जङ्गलमा आगो लगाइदिने हाम्रो नेपालीहरूको चेतना चाहिँ त्यस्तो छ है। अनि अब मैले यो हिजो सोच्दै थिएँ मैले एउटा उदाहरण, यो चाहिँ कस्तो छ अहिले अवस्था मान्छेको भने यो उदाहरणबाट बुझ्न तपाईँहरूलाई धेरै सजिलो होला। एउटा डुङ्गा छ मानौँ है, डुङ्गा छ, डुङ्गामा कमिलाहरू छन् सर्लक्कै वरदेखि परसम्म। कुनै बेला डुङ्गा उत्रिने आएको थियो, चलिरहेको थियो, केही थिएन, कमिला डुङ्गामा चढेर सैर गर्दै थियो एक ठाउँबाट अर्को ठाउँमा। मानौ उसको डुङ्गा छ सिमलको, काठको हुन्छ नि, त्यसको के भयो एकपट्टि प्वाल पऱ्यो भिरमा, प्वाल परेपछि पानी छिर्न थाल्यो, प्वाल परनिर भएको कमिलाहरू धमाधम मर्न थालिहाले, मर्न बग्न उछिट्टिन त्यहाँबाट थालिहाले, हाहाकार मचियो। तर डुङ्गा डुब्ने बेला के हुन्छ भने डुङ्गा पहिला यस्तो थियो भने यस्तो थियो भने यस्तो हुँदै जान्छ कि है, भनेको एउटा टुप्पातिर डुब्छ नि त, एउटा एकतिर डुब्दै गर्दा अर्को ठाउँ चाहिँ उत्रेर अलिकति माथिपट्टि आउँछ। संसारभरि सत्ता र शक्तिमा हुने मान्छेहरू चाहिँ हो त्यो माथिपट्टि परेको भागमा हो यहाँ छ। हामी डुब्न सुरु भइसक्यो, यहाँबाट डुबिसक्यो, पानी मुनि गइसक्यो, डुबिसक्यो, जलिसक्यो, जलवायु सङ्कटले गर्दाखेरि मान्छे मर्न उहिलेबाट सुरु भइसक्यो। अर्को महत्त्वपूर्ण कुरा मैले हिजो एउटा समाचार पढ्दै थिएँ, नोबेल प्राइज विनरहरूको एउटा ठुलो समूहले भोकमरीको विरुद्ध संसारले अलि गर्नु पर्यो, मान्छेहरूलाई भोकै मर्न दिनु भएन भनेर उनीहरूले संयुक्त रूपमा स्टेटमेन्ट एउटा निकालेको मैले समाचार पढ्दै थिएँ है। संसारमा 50औं वर्षको अन्तरमा पहिलोचोटि भोकमरी घट्नुको सट्टा बढिराखेको अवस्था छ है। त्यसको चक्कर सुरु भएको कोभिडदेखि हो, त्यस पछाडि एकपछि अर्को, अर्कोपछि अर्को, अर्कोपछि अर्को सङ्कटहरूको एकदम श्रृङ्खला चलिरहेको छ। अनि त्यो श्रृङ्खला अबका दिनहरूमा अझै इन्टेन्सिफाई हुने जस्तो देखिन्छ। खास गरी अमेरिकामा डोनाल्ड ट्रम्प जस्तो मान्छे आएर उसले भत्ताभङ्ग पार्ने, यता पनि एट्याक गर्छ उता पनि एट्याक गर्छु, पनामा क्यानल पनि कब्जा गर्छु, ग्रिनल्यान्ड पनि कब्जा गर्छु भनेर जुन भन्दै गइरहेको छ, त्यसले जुन यो अन्तर्राष्ट्रिय व्यवस्था जति थियो त्यति पनि धराशायी हुने र एकदम त्यो अराजकताको अवस्था आउँदैछ। त्यसले गर्दाखेरि फेरि अर्को भोकमरीको लहर अझै तीव्र हुने जस्तो देखिन्छ। त्यो मैले अर्को त्यहाँ देख्दै थिएँ। अनि त्यसो त जलवायु सङ्कटकोले गर्दा आउने मृत्यु पनि सबै डुबेर र जलेर मात्रै हुँदैन, भोकले एकदमै ठुलो सङ्ख्यामा भोकले मृत्यु हुन्छ। अनि त्यो भनेको अर्को अब भविष्यको लक्षणहरू अहिले देखिराखेको अर्को एउटा त्यो जस्तो लाग्छ। र गाजाको बारेमा एउटा टिप्पणी मलाई के गर्नु मन लाग्यो भने एउटा भिडियोको मलाई आइडिया आइरहेछ, the whole world is turning into a giant Gaza, सिङ्गो विश्व एउटा ठुलो गाजामा परिणत हुँदैछ है। गाजा भनेको संसारमा अहिले आम नरसंहार, युद्ध अपराध, मानवता विरुद्धको अपराध, एउटा जनसङ्ख्याले अर्को जनसङ्ख्यालाई सिद्धाउने, मार्ने, लखेट्ने, मानव अधिकार शून्य, बाल अधिकार शून्य, बच्चाहरूलाई ताकी ताकी मार्ने, पत्रकारहरूलाई ताकी ताकी मार्ने, त्यो सब देखिएको छ नि है गाजामा। त्यो कुरो चाहिँ अब बिस्तारै संसारको बाँकी ठाउँहरूमा फैलिँदै बढ्दै जाने जस्तो देखिन्छ। गाजा चाहिँ अपवाद होइन कि नयाँ नम भएर आउने जस्तो, खास गरी डोनाल्ड ट्रम्पको अब नयाँ शासनसँगै त्यो जोखिम एकदमै धेरै बढ्दै गएको छ। र अहिले गाजाका मान्छेहरूको जुन हालत छ, जति डेस्परेट छन्, असहाय छन्, जे गरे पनि सहन बाध्य, उनीहरूको कहीँ केही सुनवाई छैन।
संसारको धेरै ठाउँको मान्छेहरूको लागि अब बिस्तारै हामी त्यतै जाँदैछौँ। त्यसो हुँदा गाजा आफैमा एकदमै ठुलो ट्रेजेडी हो है। तर त्यो मानक पनि अब सिङ्गो पृथ्वी कता जाँदैछ त्यसको एउटा ग्लिम्स ट्रेलर हो जस्तो चाहिँ मलाई लाग्छ। त्यसको दुई चारवटा उदाहरण लिनु पऱ्यो भने त्यस्तो अवस्थामा बर्माका मान्छेहरू पहिलेदेखि छन्, अफगानिस्तानको एकदमै ठुलो जनसङ्ख्या त्यस्तै अवस्थामा छ। हाम्रो एसियाकै कुरा गर्दाखेरि अफ्रिकामा त कति कति धेरै, सुडानदेखि इथियोपियादेखि लिएर कति देशहरूमा त्यस्तो अवस्था पहिलेदेखि छ, खालि मिडिया कभरेज नभएको मात्रै हो। अनि त्यस पछाडि त्यो कुरा पनि फेरि यता इन्टरलक कसरी छ जलवायु सङ्कटसँग भने, ए मैले अघि मात्रै सर्दै हाइटीमा चाहिँ अर्को 10 लाख मान्छे विस्थापित, त्यहाँ वर्षौँदेखि अस्तव्यस्त ग्याङहरूले त्यहाँको सरकार चलाउँछन्। अनि त्यो अघिल्लो वर्ष 2-3 वर्ष पहिला राष्ट्रपतिलाई मारेको थियो क्या, चरम चरम छ त्यहाँ अहिले हिंसा। त्यहाँ फेरि अर्को 10 लाख एक्स्ट्रा मान्छे त्यहाँबाट विस्थापित भएको भन्ने मैले समाचार पढिरहेको थिएँ। यो कुरा चाहिँ फेरि यो जलवायु सङ्कटसँग इन्टरलक छ, किनभने उता त्यो भयो, अनि त्यस पछाडि अन्न उब्जनी कम भयो, मान्छे लखेटिए, विस्थापितको सङ्ख्या बढ्यो, द्वन्द्व बढ्यो, फेरि पनि घुम्दै फिर्दै त्यही भिसियस साइकलमा जाने हो। र यो सबैको सबैभन्दा डरलाग्दो कुरा यो जङ्गलको डढेलोसँगै मैले हिजो कता एक दुई दिन अगाडि कता एउटा सामग्री पढ्दै थिएँ, मान्छे भनेको यो जैविक हिसाबले हेर्दाखेरि पृथ्वीमा जति पनि जीवित प्राणीहरू छन् ती सबैभन्दा भल्नरेबल मध्ये मान्छे पर्छ क्या। मान्छे बाँच्न त्यति गाह्रो छ, मान्छे भनेको एकदमै साँघुरो टेम्परेचरको रेन्जमा बाँच्छ है, तापक्रम त्योभन्दा बढी भयो भने हामी बाँच्न सक्दैनौँ, कम भयो भने बाँच्न सक्दैनौँ। त्यसो भए अब हाम्रो खानेकुराको रेस्ट्रिक्सन त्यस्तै छ। त्यस पछाडि अरू धेरै किसिमले चाहिँ हामी अब रोगको लागि हामी त्यत्तिकै धेरै ससेप्टेबल छौँ, मान्छे त्यस्तो छ। तर हामीले पृथ्वीलाई कस्तो बनाउँदैछौँ भने करोडौँ, दसौँ करोड, बिसौँ करोड, 50 करोड, 1 अरब वर्षदेखि पृथ्वीमा निरन्तर रहँदै आएका रुखहरू, वनस्पतिहरू जसले चाहिँ अहिलेको भन्दा कस्तो कस्तो हावा पनि थेगेर आएका हुन् हो, उनीहरू पनि एकदम ठुलो सङ्ख्यामा सहन नसक्ने मर्ने खालको जलवायुतिर हामी गइरहेका छौँ। यो जङ्गलको डढेलो चाहिँ एउटा त्यतातिर पनि जोडिन्छ। पृथ्वीमा हामी यो एनिमल किङडमलाई आवश्यक पर्ने अक्सिजन निकालिदिने जुन यो प्लान्ट किङडम हो, अनि त्यसको एकदमै ठुलो हिस्सा अहिले फेरि नफर्कने गरी हराएर जाँदैछ र त्यसले गर्दा बिस्तारै पृथ्वी बस्न लायक, बाँच्न लायक ठाउँ रहँदै गइरहेको छैन। अनि ल आज चाहिँ मलाई यो बेलामा लागेको यति कुरा भने, बाँकी हाम्रो बोधवार्ता लाइभको अर्को अङ्कमा फेरि भेट्नेछौँ। तपाईँहरू सबैलाई धन्यवाद।